सबै मिडियामा हार्दिक स्वागत छ उपमेयरज्यू। आज कार्यकक्षमै भेटेको छ, एउटा सानो जिज्ञासा।
भन्नुहोस् हजुर।
धरानमा खानेपानीको आन्दोलन 10 दलले गर्दै आए, गरे पनि एक खालको निर्णय पनि भयो।
10 दल होइन, धरानका आम नागरिक जनता गरेका आन्दोलन हो। 10 दल सहित, 10 दल पनि होला सबै होला, धरानको आम नागरिकको आन्दोलन थियो त्यो।
हजुर, तर 10 दलले भन्नुभयो नि त उहाँहरूले त। तर अहिले खानेपानीको बिल नि उपमेयरज्यू 400 ठाउँमा 800 होइन 1200, 1200 ठाउँमा 2400 यस्तो यस्तो हुँदैछ। अनि धरानी जनता चाहिँ हामी मर्कामा पऱ्यौँ, मिडियाकर्मीहरूले पनि यो त खोइ लेखिदिनुहुन्न, समाचार बनाइदिनुहुन्न भन्ने हामीसँग गुनासो छ।
यस्तो हो,
यो चाहिँ के छ यहाँको धारणा?
धरानको खानेपानी व्यवस्थापन बोर्डका अध्यक्षज्यूले धरानको जनतासँग जे सम्झौता गर्नुभएको छ त्यो सम्झौतालाई उहाँले कार्यान्वयन गर्नुपर्छ। अब सम्झौता गर्ने र कार्यान्वयन नगर्ने भन्ने प्रश्न चाहिँ नैतिकताको प्रश्न होला। त्योभन्दा बढी प्रश्न उठाएर कसैले हिलो छ्याप्नु मैले जरुरी ठान्दिनँ, किनभने आम नागरिकले उठाइसकेको प्रश्नलाई सम्बोधन गरिसक्छु भनिसकेपछि नेतृत्वले त्यसलाई सम्बोधन गर्नुपर्छ। अब नेतृत्वले नै अब सम्झौता गर्ने र कार्यान्वयन नगर्ने हो भने बाँकी कुरा, बाँकी के कामको भर र विश्वास होला र?
तर उपमेयरज्यू यहाँ पनि धरानवासीले मत दिएर उहाँकै मतहरू पाएर उपमेयर भएर आउनुभएको छ, यहाँको पनि त जिम्मेवारी त होला नि।
ए बाबा, म अहिले खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष होइन। म त्यो खानेपानी व्यवस्थापन बोर्ड अन्तर्गत रहेको खानेपानी उपभोक्ताहरू मध्येको एउटा उपभोक्ता म हुँ। उपभोक्ताको हैसियतबाट मैले भन्नुपर्दाखेरि अहिले खानेपानी व्यवस्थापन बोर्ड पूर्णता नभएको अवस्था, खानेपानी शुल्क बढाइहाल्नुपर्ने अवस्था नरहेको कारणले गर्दाखेरि खानेपानीको महसुल दर नबढाउँदा राम्रो हुन्छ भन्ने मेरो खानेपानी बोर्डको अध्यक्षज्यूलाई सुझाव सल्लाह मैले दिइरहेको सन्दर्भ बीचमा धरानका आम नागरिकले गरेको आन्दोलनसँग चाहिँ खानेपानी बोर्डको हैसियतबाट गरिएको सम्झौता बोर्डको अध्यक्षज्यूले कार्यान्वयन गर्नु पर्थ्यो, किन भएन? त्यसको जवाब जसले सम्झौता गर्यो त्यसले कार्यान्वयन किन गरेन भन्ने कुरो त्यो कार्यान्वयन नगर्नेले बुझ्नुपर्छ। अब त्यो प्रश्नलाई उठाएर मैले तिमी यो र त्यो भनेर मैले कसैलाई भनिराख्न पर्दैन, यो लोकले बुझ्ने कुरा होला।
उपमेयरज्यू, जस्तै 10 राजनीतिक दल र धरानका विभिन्न सङ्घ संस्था धरानवासीहरूले आन्दोलन गरेपछि सम्झौता भयो एक खालको मेयर साहबसँग, त्यो सम्झौता पछाडि यहाँहरूको कुराकानी भयो कि भएन मेयरसँग?
हो, धरानवासीको टोटल भावनालाई सम्मान गरेर सम्बोधन गरेर धरानवासीको भावनाको प्रतिनिधित्वसहित 10 दल सबै आन्दोलनमा आएर अन्तिममा 10 दलले सहमति र सम्झौता जो गरियो, अब त्यो कार्यक्रम सहमतिको कार्य बुँदाहरूलाई त खानेपानी बोर्डले कार्यान्वयन गर्नु पर्थ्यो, किन गरेन? त्यसको जवाब खानेपानी बोर्डका अध्यक्षज्यू र खानेपानी बोर्डले दिन्छ।
मैले भन्नु खोजेको चाहिँ यहाँ अलिक प्रश्न अलिक क्लियर भएन कि जस्तै 10 राजनीतिक दल, धरानवासी, धरान नागरिक समाज, विभिन्न सङ्घ संस्थाको सम्झौता भयो, त्यो आन्दोलन पनि स्थगित भयो।
क्लियरै बनाऊ, क्लियर लु त।
त्यस पछाडि मेयर साहब र उपमेयर साहबको गफ होइन, खानेपानीको बिल चाहिँ अब सम्झौता अनुसार घटाउनु पर्छ भन्ने कुराकानी मेयर र उपमेयरको भयो कि भएन छलफल भन्नु खोज्या।
अब लिखित रूपमा भएको सम्झौताहरू कार्यान्वयन गर्नुपर्छ। जो जसले गर्यो, जहाँबाट गर्यो, जसले गर्यो त्यसले सम्झौता कार्यान्वयन गर्नुपर्छ। अब नगर प्रमुख र उपप्रमुखको हैसियतबाट हाम्रो दैनिक काम कारबाहीको छलफल त भइरहेको छ नि। यहाँ मान्छेले पो आरोप लाउँछन् त, हिलो छ्याप्छन् साथीहरू, कोही के भन्छन् कोही के भन्छन्। अब आफ्नो आफ्नो विषय आफ्नो आफ्नो क्षेत्रमा हामी छलफल गरिरहेका छौँ, आफ्नो कामहरू त गरिरहेका छौँ नि यहाँ।
अब छलफल गरिरहेको छौँ भन्नुहुन्छ यहाँहरूले, तर धरानवासीले बिल चाहिँ 800 ठाउँ 1200, 1200 2400 तिर्नु चाहिँ परिरहेको छ।
अब मैले भने नि त्यो हो, त्यो तिर्नु परिरहेको छ नि।
इभन मेरै पनि हजुर
सुन्नु न, सुन्नु, मैले भने तिर्नु परिरहेको छ भन्ने कुरो हामीले पनि देखाएको छौँ नि त। त्यसले गर्दाखेरि सहमतिलाई पूर्णमा कार्यान्वयन गरियोस्, गर्दा राम्रो हुन्छ भनेर खानेपानी बोर्डका अध्यक्षज्यूलाई मैले भनिरहेको छु, भन्नुपर्छ। यी तपाईँको मिडिया मार्फत पनि भनिरहेको छु कि खानेपानी बोर्डका अध्यक्षज्यू, तपाईँले गरेको सम्झौतालाई अक्षरशः कार्यान्वयन गर्नु पर्यो, नगर्नुपर्ने कारण के थियो त्यो चाहिँ तपाईँले त्यो चाहिँ नगर्दा के त्यो कार्यान्वयन गर्नुपर्छ। प्रश्न नैतिकताको अरू धेरै मैले के भन्नु हजुर?
धरानमै हुनुहुन्छ, धरानवासी भएपछि, धरानको उपमेयर भएपछि अहिले यहाँहरूसँग धरानवासीहरू ठोकिन्छ, त्यतिखेर के भन्नुहुन्छ? भेटघाटमा, धरानी जनतासँग भेटघाटमा यहाँको के कुराकानी हुन्छ? पानीको कुरा त पक्कै हुँदो होला, उपमेयरज्यू बिल बढ्यो के गरौँ कसो गरौँ समस्या भयो त भन्नै होला। यहाँ त्यसमा त्यतिखेर यहाँले कस्तो जवाब दिँदै आउनुभएको छ?
जवाब त मैले भन्छु, खानेपानी व्यवस्थापन बोर्ड छ, त्यो बोर्डको अध्यक्षज्यूले चाहिँ नि र त्यो समितिले गर्ने कुरा हो, उहाँहरूलाई हामीले भनिरहेछौँ र भनेर मैले भन्छु र सम्बन्धित बोर्डका अध्यक्षज्यूलाई म भन्छु पनि।
अलिकति यो अब के भन्नु, भ्रष्टाचारपट्टि पनि नजाउँ।
अब अरू त दायाँ
जस्तै मेयर साहबले के भन्दै हुनुहुन्छ भने खानेपानीको यो ऋण रहेछ एडिबीले लिएको, यो ऋण तिर्नका लागि मैले बढाएको हो, 20 रुपियाँ नाथे 20 रुपियाँमा के साह्रो ग्याङ ग्याङ गरेको ल्याङ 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 भन्ने खालको उहाँको जवाब छ। 20 रुपियाँ मात्रै बढेको हो कि अन्य के बढेको त्यो क्लियर गरिदिनु त उपमेयरज्यू।
अब यो सुन्नु न, हाइलाइट चाहिँ 20 रुपियाँको छ होइन। अब धारा जडानमा 20 रुपियाँ तिर्नुपर्ने खालका धारा जडानहरू अलिक बढी भएकोले बढी चर्चा त्यसको चलेको देखिन्छ। अब अन्य विभिन्न शीर्षकहरू छन्, अन्य विभिन्न शीर्षकहरूमा छन्।
बढेको चाहिँ कति के के हो?
यहाँ त कहाँ 1900%, 2000% सम्म चाहिँ मूल्य वृद्धि भएका पनि छन् नि कुनै शीर्षकहरू। एउटा शीर्षक थुतेर रु 20 भन्नुभएको छ कि कुनैमा चाहिँ नि 200लाई के अरे 20,000 बनाएको छन् होइन।
5,000, 20,000।
अब यो त थुप्रै छन्। अहिले मैले भने त्यो शीर्षकको फेरिस्तमा राख्न चाहिनँ। अब त्यो मध्ये बढेका मध्येको 20 रुपियाँको चर्चा बढी भएको छ, 2000% बढेको चर्चा किन हुँदैन? एकैचोटि चाहिँ नि 40% बढेको चाहिँ किन चर्चा हुँदैन? एकैचोटि चाहिँ 200% बढेको चर्चा चाहिँ किन हुँदैन होइन? तर रु 20 पनि हो, रु 20 सहित अरू पनि थुप्रै छन् क्या त्यहाँ। त्यसले गर्दा यो अब यो अघि भने नि यो धेरै एकले अर्कालाई गाली गर्ने भन्दा पनि नि जनतासँग गरेको सम्झौता त खानेपानी बोर्डको अध्यक्षले कार्यान्वयन गर्नुपर्छ हो। यो अलि नैतिकताको प्रश्न होला।
जस्तै यसो भन्दै गर्दा
अब लोन तिर्नलाई भनेको लोन तिर्ने के, लोन तिर्ने भन्नुभयो नि, लोन तिर्ने भनेको के? यसको चाहिँ निश्चित समय छ, 10 वर्षभित्र तिर्नुपर्ने, वार्षिक हामीले कति कर सङ्कलन गर्नु, के अरे राजस्व सङ्कलन, के अरे पैसा जम्मा गर्ने, त्योबाट कति तिर्ने भन्ने कुरा प्लानिङ हुन्छ नि त। अब यहाँ पानीको चुहाट असाध्यै बढिरहेको छ हेर्नुहोस् होइन। हामीले जति सङ्कलन गरेका छौँ त्यो पानीको सङ्कलनको मूल्य हिसाब गर्ने भने त यो ऋण त त्यतिकै तिरिन्छ। तर अब अहिले त्यो खानेपानीको आएको बिल, त्यसको चाहिँ नि रिडिङ भएको अङ्क र चाहिँ नि जम्मा भएको पानीको त तारतम्य मिलेको छैन नि त। त्यो त मिलेकै छैन हेर्नुहोस्। त्यो नमिल्नु भनेको चुहाट छ। चुहाटलाई न्यूनीकरण गरेर, चुहाटलाई न्यूनीकरण गर्ने हो भने त्यो ऋण तिर्न कति पनि समय लाग्दैन र छिटो तिर्न सकिन्छ हेर्नुहोस्।
फेरि ऋण चाहिँ के मेयर साहब हर्क साम्पाङ मेयर साहबकै पालामा तिरिसक्नु भन्ने हो कि 90सम्म
10 वर्ष भनेको छ। अब करिब करिब सबै अब पहिले पनि अब त्यो हाम्रो पालामा हुँदा पनि तिर्दै जानुपर्छ, अरू पनि तिर्दै जानु पऱ्यो नि, त्यो नसकिन्जेलसम्म त।
कि तपाईँहरूकै पालामा, यहाँहरूकै पालामा त तिरिसक्नु? उपमेयरज्यू, मेयर साहबले भन्दै हुनुहुन्छ यो खानेपानी एडिबीको योजना ल्याउँदा, परियोजना ल्याउँदा त म त बाहिर थिएँ भन्नुहुन्छ। हो, उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो। हाम्रै च्यानलमा विभिन्न मिडियामा अहिले उहाँको त्यो बेलाको भिडियो छ, उहाँ चाहिँ त्यसरी खानेपानीको मुद्दा लिएर आउनुभएको थियो, तपाईँ पनि बाहिरै हुनुहुन्थ्यो। तर त्यतिखेर चाहिँ जुन भ्रष्टाचार भएछ, यत्रो ऋण नपर्नु पर्ने भन्ने खालको उहाँको छ। र अहिले मिडियामा उहाँले विभिन्न प्रचार प्रेस मिट गर्दै प्रचार आउँदै आउनु।
गर्नुभयो त्यहाँ 15 करोडको कन्सल्टेन्ट चार्ज भन्नुभएको छ, सल्लाह भन्नुभयो।
हजुर, सल्लाह, हजुर,
अहिले कोशी प्रोजेक्टको अध्ययन गर्न 55 करोडको चाहिँ कन्सल्टेन्ट चार्ज लाग्यो, त्यो चाहिँ के हो? मैले अहिले प्रश्न भनेको के कन्सल्टेन्ट चार्ज अहिले तपाईँ उहाँले चर्चा गर्नुहुन्छ 15 करोडको खानेपानी एडिबीको त्यो कम्प्लिट हुँदा 15 करोड भयो, त्यो पनि के छ त्यो हिसाब किताब गर्नुपर्छ, खोज्नुपर्छ।
यो कन्सेन्टेज, हजुर,
ठिक ढङ्गले कन्सल्टेन्ट को चार्ज गएको छ कि गलत ढङ्गले आएको छ, त्यो चाहिँ हिसाब किताब पेरेर खोज्नुपर्छ। यदि गलत गरेको छ भने कारवाही गर्नुपर्छ। अहिले कोशी प्रोजेक्टको करिब 55 करोडको कन्सल्टेन्ट चार्जै गइसक्यो, त्यो ठ्याक्कै टेन्डर आउन लागेरै चाहिँ नि भयो। त्यो चाहिँ के हो त? त्यो चाहिँ के हो त? ल मैले भने नि यसमा अहिले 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 भने नि अहिले अहिले तपाईँकै मिडिया यो नयाँ अब यो पनि ट्रोल बन्ला।
जनतालाई चाहिँ बुझाइदिनु न, हामीले बुझेको छैनौँ। हजुर हजुर,
अहिलेको कोशी प्रोजेक्टको कन्सल्टेन्ट चार्ज कति हो सोध्नुहोस् त उहाँलाई, अहिले सोध्नुहोस्, उहाँलाई सोध्नुहोस्।
55 करोड
खानेपानीको चाहिँ माथि चाहिँ शाखालाई सोध्नुहोस्, अहिलेको प्रोजेक्ट कम्प्लिट भयो, अध्ययन प्रतिवेदन आइ पनि सक्यो, यति अरब लाग्ने भनेर चाहिँ नि रिपोर्ट पनि आइसक्यो, त्यसको कन्सल्टेन्ट चार्ज कति हो? अहिलेको प्रोजेक्टको कन्सल्टेन्ट चार्ज कति हो त्यो सोध्नुहोस् के। मैले भनिहालेँ भन्न चाहिँ होइन, त्यो कन्सल्टेन्ट चार्ज सोध्नुहोस् त। अनि अर्को कुरो 15 करोड चार्ज छ पहिलेको चाहिँ नि, त्यो सही कि गलत त्यसको पनि छानबिन गरिनुपर्छ होइन। त्यहाँ गलत भएको छ भने त्यसलाई कारवाही गर्नुपर्छ होइन। त्यो प्रश्न उहाँको प्रश्न मात्र नहीं, धरान जनताको प्रश्न, आम नागरिकको प्रश्न, यहाँ भएका सबै दल सङ्घ संस्थाको प्रश्न हो नि। त्यो 15 करोड चाहिँ दलले खाएको हो, त्यो 15 करोड चाहिँ यहाँको कोही चाहिँ अमुक व्यक्तिले खाएको भनेर चाहिँ आरोप लाउनु खोजेको पनि त्यो चाहिँ गलत हो। तर त्यो 15 करोड कन्सल्टेन्ट चार्ज सल्लाह के को सल्लाह, कता सल्लाह, कसलाई सल्लाह, कति सल्लाह, के को सल्लाह, विधि सम्मत हो कि त्यो चाहिँ हेर्नुपर्छ, त्यो चाहिँ खोजिनुपर्छ। तर त्यो कन्सल्टेन्ट 15 करोड चाहिँ राजनीतिक दलले खाएको भनेर प्रचार गर्ने, एकल ढङ्गले प्रचार गर्न लाभ लाग्दैन त्यस्तो गर्नु कसैलाई, त्यो चाहिँ गलत हो। अहिले म यति बोलेँ, यो धेरै नगरौँ, धन्यवाद हजुर। हस्, अहिले डिबिजी यसो गरौँ होइन, भन्नु न।
होइन, यो त अलिकति खानेपानीकै विषयमा फर्किनु त उपमेयरज्यू,
अब यो सुन्नु न, मैले जे हो त्यो भनेकै, मैले अघि भने एडिबीको कन्सल्टेन्ट चार्ज 15 करोड, त्यो कसले खायो त? कारवाही गर्नुपर्छ ल, नियमसम्म छैन भने। अनि नियमसम्म खायो कसले खायो?
त्यतिखेर तपाईँ पनि
दलले खाएको त्यो, त्यस्तो आरोप लाउनु पाइन्छ। अर्को कुरो कोशी प्रोजेक्टको कन्सल्टेन्ट चार्ज कति आयो सोध्नुहोस् अध्यक्षज्यूले। अहिले धेरै नभनौँ न हजुर, प्लिज।
यो न अब यो नगरौँ न
अब खानेपानीको विषय अलिकति जस्तै अहिले चुहावटहरू छ है, छ नि, हो त, त्यो विषय चाहिँ यहाँले चुहावटको विषयलाई अन्त्य गर्नलाई यहाँको पहल कदमी के छ उपमेयरज्यू?
हो, त्यो चुहाटको अन्त्य गरौँ न, चुहाटको अन्त्य गरौँ, अन्त गरौँ, चुहाटको अन्त्य गरौँ। अहिले नगरौँ न, अहिले चुहाटको अन्त्य गर्नुपर्छ खानेपानी बोर्डले।
भयो, बिल चाहिँ यहाँहरूकोतिर पनि गाउँतिर पनि बढेर आएको होला, अनि के अब धमाधम तिर्दै जानु कि के गर्ने?
बढेर आएको छ। अब त्यो त अब सम्झौता कारण किन गर्नु भएन, अध्यक्षज्यूले जान्नुहुन्छ, बोर्डको अध्यक्षज्यूले है त। हजुर, हस् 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 दिवाली।